घाँस खेती। यो घाँसको बिउ 2 देखि 2.5 केजी वा 10 वटा सर्कसहरू प्रति हेक्टर आवश्यक पर्दछ अमृतको घाँस। र यसको हरियो घाँस उत्पादन प्रति वर्ष 60 मेट्रिक टनसम्म प्रति हेक्टर हुन्छ। यसको पातमा 8 देखि 14% सम्म क्रुड प्रोटिन पाइन्छ। अमृतमा फस्फोरसको मात्रा कम हुने हुनाले अमृत खुवाउँदा 30 ग्राम प्रतिदिनका दरले दुध दिने पशुलाई मिनरल मिक्सचर पनि खुवाउनु पर्छ। यो घाँस नेपालको तराईदेखि पहाडसम्म वा समुद्री सतहदेखि 2000 मिटर उचाइसम्मको भेगमा सजिलै लगाउन सकिने बहुवर्षीय बुट्यान झाँगिने अकोसे घाँस हो। यो एउटा बहुउद्देश्यीय घाँस हो। यसले चिस्यान बढी भएको बलौटे दोमट माटो मन पर्दछ। यसलाई कुलोको डिल, नदीको किनार, दक्षिण मोहडा भएको भिरालो भाग र पानी प्रशस्तै पर्ने जमिन तथा बारीको डिल काल्नामा लगाउन सकिन्छ। र यसलाई बिउबाट पनि प्रसारण गर्न सकिने भए तापनि डाँठबाट फैलाउन सजिलो हुन्छ। माघ फागुनमा पुरानो गाँजबाट अमृतको थिपिएको मूल डाँठ छानेर कम्तीमा एक आख्लाका टुक्राहरू तयार पार्नुपर्छ। त्यसपछि कम्तीमा एक आख्ला जमिनमुनि रहने गरी ब्याडमा रोपी सधैँ पानी दिइरहने गर्नुपर्छ। यिनीहरूबाट असार साउनमा सार्न लायक बिरुवा तयार हुन्छन्। यसको जरैदेखि डाँठ छुट्याएर पनि सार्ने चलन छ। र अमृतको घाँसले यसमा अमृत घाँसमा फस्फोरसको मात्रा कम हुन्छ र अमृत खुवाउँदा 30% प्रति ग्रामको दरले दुध दिने पशुलाई मिनरल मिक्सचर पनि खुवाउनु अति आवश्यक पर्दछ। र यसमा 14% क्रुड प्रोटिन पाइन्छ। यो घाँस भनेको 2000 देखि 2000 मिटर उचाइसम्मको भेगमा सजिलै लगाउन सकिन्छ समुद्री सतहदेखि। र यो घाँस खेती सजिलै गर्न सकिन्छ।